यसै गरी आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री झपट बहादुर बोहराज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला, धन्यवाद। र यसै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा नेपाल धनगढी उपमहानगरपालिकाका मेयर श्री निर्प वटज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। उहाँको अनुपस्थितिमा पनि हामी पक्कै पनि हामीले सम्मान गर्नुपर्छ। खै ताली त बज्दैन, पक्कै पनि यो अलिक औपचारिक कार्यक्रम भएर होला ताली बजाउन यहाँहरूलाई अलिक हिचकिचाहट भएको कि घामले गर्दा हो, तातिसक्यो मेरो हात तातिसक्यो भनेर बजाउनु भएन कि जस्तो लाग्यो मलाई है। सो हामी आसन ग्रहणकै क्रममा छौँ। सो आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष श्री चण्डीराज ढकालज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक क्रमलाई जोड्ने क्रममा वडा नम्बर 3 का अध्यक्ष ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। यहाँलाई पनि मैले अगाडि निम्ताउन चाहेँ। यता छ, I would like to request you to come in front, हजुरलाई स्पेसली। Thank you, धन्यवाद।
आज डिपिएलबाट देशको क्रिकेट तरङ्गित छ। नेपाली क्रिकेटमा ठुलो हलचल पैदा भएको छ। देशभर ठुला साना प्रतियोगिताहरू उदाउँदैछन्। हाम्रो सहकार्य, एकता र सहयोगले अभूतपूर्व काम गरिरहेको छ। मैले सुरुबाटै भन्ने गरेको छु, क्रिकेटका माध्यमबाट देशको पहिचान र उत्थान सम्भव छ। आज त्यसको झल्को सबैले अनुभूत गर्दैछौँ। देशभरि नै साना ठुला क्रिकेट रङ्गशाला निर्माण गर्ने होड चलेको छ। हाम्रो एकता र सहकार्यलाई मजबुत बनाऊ। तन मन र धनले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा लागौँ। तब धनगढीसँगै यस प्रदेशको विकास र समृद्धि फास्ट ट्र्याकमा अगाडि बढ्नेछ। यसको पूर्व सङ्केत डिपिएलले देखाइरहेको छ। फाप्ला क्रिकेट रङ्गशाला निर्माणको थालनीसँगै अनेकौँ अनेक पूर्वाधार निर्माण हुनेछन्। हजारौँ युवाहरूले यहीँ राम्रो रोजगार प्राप्त गर्ने कुरामा शङ्का नगर्न म अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यू, यहाँको नेतृत्वको सरकारले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा देखाएको चासो अग्रसरताका लागि हार्दिक आभार व्यक्त गर्दछु। प्रदेश सरकारले